नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सहकारीमा भएको व्यतिथि सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सरकारको निर्णय। सरकारले तोक्यो आगामी आर्थिक वर्ष 2083-84 का लागि बर्खे धानबालीको समर्थन मूल्य। नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक पदमा सहसचिव मुकेश डंगोललाई नियुक्त। सबै दलहरूसँग सहकार्य गरेर संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सरकार पूर्ण प्रतिबद्ध रहेको कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमको भनाई। संक्रमणकालीन न्याय निरूपणका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग सम्बन्धी नियमावली तथा पीडितका लागि परिपूरणको सञ्चालनमा ल्याइएको प्रस्तुति। संक्रमणकालीन न्यायको अवस्था स्पष्ट पार्न विस्तृत पोजिसन पेपर तयार गरिने र यसका लागि राजनीतिक तहमा संवाद तथा परामर्श निरन्तर भइरहेको जानकारी। मुलुकको कुल बेरुजु 7 खर्ब 55 अर्ब रुपैयाँ बराबर पुगेको भन्दै बेरुजुको फर्सोट गर्न सबै गम्भीर बन्नुपर्नेमा सांसदहरूको जोड। कानूनको परिपालना, आर्थिक पारदर्शिता र जवाबदेहिताको अभावका कारण देशको बेरुजु फर्सोटको अवस्था निराशाजनक बनेको भनाई। सधैँ बेरुजु बढेको तथ्याङ्कले मात्रै समस्या समाधान नहुने धारणा। सरकारी सूचना विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्र दिने निर्णय विरुद्ध आन्दोलनरत नेपाल पत्रकार महासंघले सभामुख र राष्ट्रिय सभा अध्यक्षलाई ज्ञापन पत्र बुझायो। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी रवैया सच्याउन, सूचनाको पहुँचमा नियन्त्रण नगर्न, श्रमजीवी पत्रकारको पक्षमा पहलकदमी लिन र सरकारी सूचना वितरणमा विभेद हटाउन महासंघको माग। महासंघको ज्ञापन पत्र बुझ्दै राष्ट्रिय सभा अध्यक्ष दाहालले सरकारले नै सरकारी र निजी सञ्चार माध्यमबीच विभेद गर्नु उचित नभएको तर्क। नेपालको पत्रकारिता पेसालाई अघि बढाउनका लागि सरकारको निर्णयले संकुचित गरेको महसुस आफूलाई पनि भएको स्पष्ट। कृषि पर्यटन पूर्वाधार विकास तथा रोजगार प्रवर्धनलाई प्राथमिकतामा राख्दै लुम्बिनी प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक। सरकारको नीति तथा कार्यक्रममा कृषि उत्पादन वृद्धि, पर्यटन क्षेत्रको प्रवर्धन, सडक तथा अन्य पूर्वाधार निर्माण, शिक्षा र स्वास्थ्य सेवाको गुणस्तर सुधार तथा सुशासन मार्फत सेवा प्रवाहलाई प्रभावकारी बनाउने विषय समेटिएको प्रदेश प्रमुख घरती मगरको भनाई। प्रदेश सरकारले उद्यमशील लुम्बिनी र डिजिटल लुम्बिनी अभियानलाई रूपान्तरणकारी कार्यक्रमको रूपमा सञ्चालन गर्ने, वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई कृषि र अन्य उद्यममा आकर्षित गर्न प्रविधि र स्टार्टअप सहयोग सहितका कार्यक्रम ल्याउने जानकारी। अन्तर्राष्ट्रिय समाचारमा क्यारेबियन टापुमा क्युबाले मानवीय सङ्कटको सामना गरिरहेका बेला चीनद्वारा खाद्यान्न सहयोग। 60,000 टन चामलको पहिलो घोषणा गरेको चीनबाट 15,000 टनको पहिलो भार एक दिन अघि क्युबाको हवाना बन्दरगाहमा आइपुग्यो। सामूहिक दण्डको बावजुद चीन सरकारले को सहयोग पाएको भन्दै क्युबाद्वारा चीनप्रति गहिरो कृतज्ञता व्यक्त। अमेरिकाको आर्थिक राजनीतिक प्रतिद्वन्द्वी चीनसँगको सम्बन्धलाई निरन्तर बलियो बनाउने भनाई। र खेल समाचारमा भारत काबा महिला भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा सोमबार भएको समूह चरणको अन्तिम खेलमा भारतले किर्गिस्तानलाई 3-0 सेटमा हरायो। सोमबार भएको पहिलो खेलमा बङ्गलादेशलाई 3-0 सोझो सेटमा पराजित गर्दै श्रीलङ्काले सान्त्वना जित निकाल्यो। समूह एमा भारतसँगै नेपाल पनि सेमिफाइनल प्रवेश। समूह बीबाट काजाखस्तान र इरान सेमिफाइनल प्रवेश। 4 टिम बेस वर्गीकरण राउन्डपछि जेठ 15 गते बिहिबार सेमिफाइनल खेल हुने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। सहकारीमा भएको व्यतिथि सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सरकारको निर्णय। नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक पदमा सहसचिव मुकेश डंगोल नियुक्त। बर्खे धानको न्यूनतम समर्थन मूल्य निर्धारण। संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको कानून मन्त्री सोभिता गौतमको भनाई। जनशक्ति व्यवस्थापन तथा पीडित मैत्री भौतिक संरचना विकास गर्ने तयारी भइरहेको जानकारी। सबै कानून सर्वसाधारणको पहुँचमा पुर्याउनु पर्नेमा जोड। कानून परिपालना, आर्थिक पारदर्शिता र जवाबदेहिताको अभावका कारण बेरुजु फर्सुटको अवस्था निराशाजनक बनेको सांसदहरूको भनाई। बेरुजुको फर्सुट सम्बन्धी निकायका प्रमुखलाई जिम्मेवार बनाउनु पर्ने उल्लेख। क्यारेबियन टापु क्युबाले मानवीय सङ्कटको सामना गरिरहेका बेला चीनद्वारा खाद्यान्न ढुवानी। अमेरिकाको आर्थिक राजनीतिक प्रतिद्वन्द्वी चीनसँगको सम्बन्धलाई निरन्तर बलियो बनाउने क्युबाको प्रतिबद्धता। र कावा महिला भलिबल च्याम्पियनसिपमा सेमिफाइनल पुग्ने चार टोलीको टुङ्गो। समूह एबाट नेपाल र भारत तथा समूह बीबाट इरान र काजाखस्तान सेमिफाइनल प्रवेश। सरोकार प्राईम न्युज अब विस्तारमा।
सरकारले सहकारीमा भएको व्यथिति सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले अघिल्लो सरकारले गठन गरेको सहकारीमा भएको व्यथिति सम्बन्धी जाँचबुझ गर्न गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको हो। 2082 माघ 2 गते सुशीला कार्की नेतृत्वको सरकारले उच्च अदालतका पूर्व न्यायाधीश विनोद प्रसाद शर्माको संयोजकत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। त्यस्तै बैठकले आगामी आर्थिक वर्षका लागि मोटा धान 3660 प्रति क्विन्टल र मध्यम धान 3860 प्रति क्विन्टल न्यूनतम समर्थन मूल्य तोक्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक पदमा सहसचिव मुकेश डंगोललाई नियुक्ति गर्ने निर्णय गरेको छ भने नेपाल चीन जोड्ने विद्युत प्रसारण लाइन आयोजना चिलिमे केरुङको कार्यान्वयनका लागि चीन सरकारलाई पठाउने प्रत्युत्तर पत्र स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता पोखरेलले बताउनुभयो।
पहिलोमा अर्थ मन्त्रालयको छ, नेपाल चीन जोड्ने विद्युत प्रसारण लाइन आयोजना चिलिमे केरुङको कार्यान्वयनका लागि चीन सरकारलाई पठाउने प्रत्युत्तर पत्र लेटर अफ रिप्लाई स्वीकृत गर्ने। दोस्रोमा कृषि वन तथा पर्यावरण मन्त्रालयको छ, आर्थिक वर्ष 2083-84 वर्षे धान बालीका न्यूनतम समर्थन मूल्य मोटो धानको रु 3660 प्रति क्विन्टल र मध्यम धानको रु 3860 प्रति क्विन्टल तोक्ने। भूमि व्यवस्थापन सहकारी सङ्घीय मामिला मन्त्रालयको सहकारीमा भएको बेतिथि जाँचबुझ आयोग 2082 को प्रतिवेदन सार्वजनिक गर्ने। अर्को संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक पदमा सहसचिव श्री मुकेश डङ्गोललाई नियुक्ति गर्ने। प्रधानमन्त्रीज्यूको भारत जाने समय अथवा जुनसुकै देश जाने समय जतिखेर आउँछ उहाँ भारत मात्र नजानु भएको होइन, अहिले विदेश कहीँ पनि गइराख्नु भएको छैन। अहिले हामीले पहिलो 100 दिनको कार्य व्यस्तता एकदमै धेरै छ। सुरुमा काममा अलिकति बढी सबैजना हामी फोकस पनि छौँ। त्यसले गर्दाखेरि अहिले सभापतिज्यू आफ्नै ढङ्गले अब जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको त्यससँग केही पनि सम्बन्ध छैन। आवश्यकता अनुसार प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुपर्ने ठाउँमा गर्नुहुन्छ।
उहाँले रासोपा सभापति भारत जाने विषय प्रधानमन्त्रीको भ्रमणसँग कुनै सम्बन्ध नरहेको बताउनुभयो। गणतन्त्र दिवसमा प्रधानमन्त्री किन बोल्न चाहनु भएन भन्ने प्रश्नमा प्रवक्ता पोखरेलले आवश्यकता अनुसार प्रधानमन्त्रीले गर्नुपर्ने ठाउँमा सम्बोधन गर्ने उल्लेख गर्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई निष्कर्षमा पुर्याउन सरकार गम्भीर रहेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा मन्त्री गौतमले आवश्यक वित्तीय व्यवस्थापन रणनीति तथा कार्ययोजनाका साथ संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई निष्कर्षमा पुर्याउन सरकार गम्भीर रहेको बताउनु भएको हो। संक्रमणकालीन न्यायलाई टुङ्ग्याउन धेरै लागेकाले अब त्यस सम्बन्धी भएका काम कारबाही दस्तावेजलाई अभिलेखीकरण गर्ने काम भइरहेको उहाँले बताउनुभयो। मन्त्री गौतमले संक्रमणकालीन न्याय सम्बन्धी आयोगका दुवै कार्यालयहरूको व्यवस्थापनलाई प्रभावकारी बनाउने काम अन्तिम चरणमा पुगेको धारणा राख्नुभयो। मन्त्री गौतमले संक्रमणकालीन न्यायको विगत, वर्तमान अवस्था तथा आगामी कार्यदिशालाई स्पष्ट रूपमा परिभाषित गर्ने उद्देश्यले विस्तृत पोजिसन पेपर तयार गरिने समेत जानकारी दिनुभयो।
सङ्क्रमणकालीन न्याय सम्बन्धी चाहिँ एउटा के हो भने यति वर्ष भइसक्यो, यति पुरानो भइसक्यो, अब यसलाई चाहिँ क्लोजर गर्ने बेला आयो, अब सकाउने बेला आयो भनेर हामीले धेरै अगाडिदेखि भनिराखेका छौँ, तर सकिरहेको छैन। किन नसकिएको होला भन्ने आफ्नै कारणहरू छन्। त्यसमध्ये अहिलेसम्म जति पनि सङ्क्रमणकालीन समयका चाहिँ पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई राज्यसँग कसरी जोड्ने र उहाँहरूलाई अब राज्यले कसरी फेसिलिटेट गर्ने त भन्ने सवालमा प्रश्नहरू पनि छन्, जिज्ञासाहरू पनि छन्। अनि अहिलेसम्म चाहिँ के भयो त यो अन्तरालमा 2062-63 को जनआन्दोलनपछि जतिखेर अब त्यो शान्ति सम्झौता भयो, त्यो सम्झौतापछि अहिलेसम्म के के काम भयो त, कति कामहरू भयो, त्यो कहीँ खोज्यौँ भनेदेखि एकीकृत रेकर्ड चाहिँ छैन, कति काम भयो होला त्यो रेकर्ड छैन। त्यस कारणले अहिले एकदम प्राथमिकतामा राखेर द्रुत गतिमा सङ्क्रमणकालीन न्याय सम्बन्धी चाहिँ पुराना अभिलेखहरू चाहिँ सङ्कलन गरेर, दस्तावेजहरू पनि सङ्कलन गरेर व्यवस्थित अभिलेखीकरण गर्ने कार्यहरू भइराखेका छ। पहिला अब शान्ति मन्त्रालय हुँदादेखि नै कति कामहरू भएको रहेछ, कति बजेटहरूमा पनि काम भयो, तर कति काम भयो भन्दा हामीले यति काम भयो भनेर त्यो डेटा नभएको कारणले भन्नै सकिराखेका छैनौँ। त्यही भएर आर्काइभिङ गर्ने काम चाहिँ महत्त्वपूर्ण पाटोको रूपमा हामीले गरिराखेका छौँ। विगतदेखि हालसम्म सम्पन्न भएका गतिविधिहरूको ट्र्याक रेकर्ड सङ्कलन र व्यवस्थित गर्ने कार्यलाई तीव्रताका साथ अगाडि बढाइएको छ। रेकर्ड व्यवस्थापन तथा पोजिसन पेपर तयारी गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखी कार्यान्वयन भइरहेको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी दुवै आयोगका कार्यालयहरू हाल असहज भौतिक संरचनाबाट सञ्चालन भइरहेको कारण सरकारी संरक्षणमा उपयुक्त व्यवस्थापन गर्ने प्रक्रिया पनि अन्तिम चरणमा पुगेको छ। अहिले कोही पीडितहरू जानु पर्यो भने कहाँ हाँडी गाउँमा रहेछ उहाँहरूको अफिस पनि, कति खोज्नै भेट्टाउन गाह्रो, आफ्नो पीडा पनि त्यहाँ जाँदा जाँदै कति प्रेसर भइसकेका हुन्छ, कस्तो दुःख भइसकेका हुन्छ। अनि उहाँहरू झन् हामीले न्याय दिनुपर्ने, उहाँहरूलाई सहज गराइदिनु पर्ने, हाम्रो संरचनाको जटिलताले गर्दाखेरि असहज भइरहेको भन्ने कुराहरू फिडब्याकहरू पाइसकेपछि हामीले अहिले अब छिटै नै एकदम अन्तिम चरणमा पुगेको छ। भवन कहीँ हामीले व्यवस्थापन गरेका छौँ, सरकारी भवन सहज हुने र पीडित मैत्री हुने किसिमको अन्तिम चरणमा पुगेको अवस्था छ। त्यस्तै सङ्क्रमणकालीन न्यायको विगत वर्तमान अवस्था तथा आगामी कार्यदिशालाई स्पष्ट रूपमा परिभाषित गर्ने उद्देश्यले विस्तृत पोजिसन पेपर तयार गरिने। यो चाहिँ अब सबै दलहरूसँग बसेर सबैको सरसल्लाहमा गर्ने हो, तर पहिला चाहिँ हामीसँग हामी के गर्यौँ त भन्ने कुराको पोजिसन चाहिँ हाम्रो रेकर्ड चाहिँ हुनु पर्यो, आर्काइभिङ चाहिँ हुनु पर्यो, अनि बल्ल न हामी अब कसरी अगाडि बढ्ने भन्ने कुराहरू हामी तयार गर्न सक्छौँ होला। त्यस कारणले अहिले पोजिसन पेपर तयार गर्नको लागि यी ब्याकग्राउन्डमा पृष्ठभूमिमा कामहरू भइराखेका छन्। सङ्क्रमणकालीन न्याय प्रक्रिया निष्कर्षमा पुर्याउन आवश्यक वित्तीय व्यवस्थापन रणनीति तथा कार्ययोजना तयार गरिने, राजनैतिक तहमा आवश्यक संवाद, समन्वय तथा परामर्शको प्रक्रिया निरन्तर रूपमा अगाडि बढाइँदैछ। यो चाहिँ भइरहेको छ निरन्तर रूपमा। हामीले कति क्यामेरामा आउँछन्, कति क्यामेरामा आउँदैनन्, तर विभिन्न दलहरूसँग सबै स्टेक होल्डर्स भनौँ न, दल मात्रै नभएर यसका स्टेक होल्डर्सहरू निकै फराकिलो छ, उहाँहरूसँग नियमित रूपमा संवादहरू भइराखेका छ।
मन्त्री गौतमले डिजिटल न्याय प्रणालीको सुदृढीकरण, वित्तीय अपराध तथा भ्रष्टाचार नियन्त्रणका लागि कडा कानुनी व्यवस्था गर्ने उद्देश्यका साथ अघि बढिरहेको बताउनुभयो।
सांसदहरूले बेरुजोको फर्च्यौट गर्न सबै गम्भीर बन्नुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले मुलुकको कुल बेरुजो 7 खर्ब 55 अर्ब रुपियाँ बराबर पुगेको भन्दै बेरुजोको फर्च्यौट गर्न सबै गम्भीर बन्नुपर्नेमा जोड दिएका हुन्। सांसदहरूले कानूनको परिकल्पना, आर्थिक पारदर्शिता र जवाफदेहिताको अभावकै कारण देशको बेरुजो फर्च्यौटको अवस्था निराशजनक बनेको बताएका थिए। बैठकमा सांसद खगेन्द्र सुनारले बेरुजोको फर्च्यौटमा सम्बन्धित निकायका प्रमुखलाई जिम्मेवार बनाउनु पर्ने बताउनुभयो। उहाँले बेरुजोले मुलुकलाई खाडलमा लगेको भन्दै सधैँ बेरुजो बढेको तथ्याङ्कले मात्रै समस्या समाधान नहुने धारणा राख्नुभयो। त्यस्तै सांसद इन्दिरा राणाले बेरुजो अत्याधिक देखिएका निकायसँग छलफल गरेर समाधानको बाटो खोज्नुपर्नेमा जोड दिनुभयो।
यसरी राज्यलाई दोहन गर्न पाइँदैन, यसरी राज्यलाई घाटा पुर्याउन पाइँदैन। अब यसो गयो भने उहाँ त सरुवा भएर गइसक्नु भयो त, यो त खापिएको खाप्यै छ, अर्को वर्ष यति खापिएर अर्को वर्ष यति खापिएर। म त यति भन्न चाहन्छु, अहिले हामी यहाँ आउँदै गर्दाखेरि यो वर्ष मात्र 88 अर्ब थपियो भन्ने हामीले सुनेका छौँ। अर्कोचोटि यो समितिको सदस्य हुँदै गर्दा, सार्वभौम सत्ता सम्पन्न संसदको सदस्य हुँदै गर्दा यस्तो खालको बेरुजुको, यो खालको बदमासीको साँची बहन चाहिँ सकिँदैन। यो हुनु हुँदैन। यो कुरा यो स्पष्ट छ। यो कुरा जनतालाई यसरी चाहिँ अलमलमा पारेर, यसरी चाहिँ ढलमलमा पारेर चाहिँ राख्न पाइँदैन। अहिले यसो हेऱ्यो भने म सबै सचिवज्यूहरूलाई मेरो अनुरोध छ, हामी लामो समय सडकमा सङ्घर्ष गऱ्यौँ, एउटा उपेक्षित उत्पीडित वर्गको त्यो समुदायको लागि हामीले सङ्घर्ष गऱ्यौँ। आफ्नो इन्ट्रेस्ट मिल्ने योजना छ भने राति 12 बजे पनि पछाडिको डेटको उसमा राखेर भए पनि सम्झौता गर्ने, 12 बजे गएर पनि चेक काट्ने, आफ्नो इन्ट्रेस्ट मिलेको छ भने आफ्नो एउटा दलितको, एउटा गरिबको, उपेक्षित उत्पीडित उसलाई भनेर रोइ कराई गरेर 5 लाख रुपियाँ 7 लाख रुपियाँ बजेट हुन्छ, त्यो पनि फ्रिज जान्छ। कुनै पनि मन्त्रालयमा दलितसँग, महिलासँग, गरिबसँग, उपेक्षितसँग, उत्पीडितसँग आएको बजेट चाहिँ अर्कोचोटिबाट फ्रिज जानु भएन। यो राम्रो होइन।
बारम्बार छलफल गरौँ, कोर्डिनेसनमा बसौँ र यहाँहरूले अब कति मन्त्रालयमा त हाम्रो त्यति बेरुजी छैन, तपाईँहरूको अब कसैको प्रतिष्ठान भन्दै हुनुहुन्थ्यो, कोही अब के अरे उसमा विद्यालयहरूमा जस्तो शिक्षा मन्त्रालयका सचिवले भन्दै हुनुहुन्थ्यो विद्यालय विश्वविद्यालयहरूमा चाहिँ बढी छन् भनेर। अब यस्तो कुराहरू नहुनलाई चाहिँ हामीले छलफल गरेर हामीले पनि के गर्न सक्छौँ एज अ हामी समितिका मान्य सदस्यहरू हामी सबैले के गर्न सक्छौँ यो मिलेर गर्नु पर्यो। एकअर्कालाई आरोप लाउनु भन्दा पनि हामीले बेरोजी कसरी घटाउन सक्छौँ भन्ने कुरामा चाहिँ छलफल चाहिँ बारम्बार हुनुपर्छ जस्तो लाग्यो। र यहाँहरूको सम्बन्धित यहाँहरूले निकायहरूसँग, यहाँहरूले काम गर्ने निकायहरूसँग पनि अब कतिवटा चाहिँ ठेक्काहरू अहिलेसम्म कम्प्लिट भएको छैन। अब ठेकेदारलाई कालो सूचीमा ल्याउने पनि अब नीति पनि बन्दैछ पनि भन्ने सुनिरहेको छु। यस्तो कुराहरूमा पनि वर्षौँदेखि चाहिँ रोडहरू बनेको छैन।
यो कुरामा पनि ध्यान दिनु पर्यो।
बैठकमा विभिन्न 10वटा मन्त्रालयका तर्फबाट सचिव र सहसचिवहरूले मन्त्रालय र मातहतका निकायका बेरुजुको अवस्था, महालेखा परीक्षकको 63औं प्रतिवेदनले देखाएको बेरुजु फर्च्यौटको अवस्था र सम्पूर्ण परीक्षणका लागि मन्त्रालयले गरिरहेको कामहरूका बारेमा जानकारी गराएका थिए। सरकारी सूचना विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्रै दिने निर्णय विरुद्ध आन्दोलनरत नेपाल पत्रकार महासंघले सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई ज्ञापन पत्र बुझाएको छ। सरकारी सूचना वितरणमा विभेद हटाउन र श्रमजीवी पत्रकारको पक्षमा पहल कदमी लिन भन्दै महासंघले सोमबार सभामुख डोलप्रसाद अर्याल र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाललाई ज्ञापन पत्र बुझाएको हो। महासंघले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी रवैया सच्याउन, सूचनाको पहुँचमा नियन्त्रण नगर्न, श्रमजीवी पत्रकारको पक्षमा पहल कदमी लिन र सरकारी सूचना वितरणमा विभेद हटाउन माग गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष दाहाललाई ज्ञापन पत्र बुझाउँदै महासंघकी अध्यक्ष निर्मला शर्माले श्रमजीवी पत्रकारको श्रमको पक्षमा सकारात्मक पहल नलिएको र सरकारले खर्च कटौतीको बहानामा सबै तहको सरकारी सूचना विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्रै दिने विभेदकारी निर्णय विरुद्ध आन्दोलनमा रहेको जानकारी गराउनुभयो। उहाँले सरकारी सूचना वितरणमा विभेद हटाउनु पर्ने, सञ्चार जगत मैत्री कानून बनाउनु पर्नेमा जोड दिनुभयो।
कानुन बनाउने क्रममा चाहिँ संविधानले दिएका अधिकारहरूलाई चाहिँ कुनै पनि बहानामा कटौती नगरोस् भनेर पनि हामीले हाम्रो अभिव्यक्ति स्वतन्त्रता संरक्षण गर्नका लागि पनि हामीले त्यो सम्माननीय अध्यक्षज्यू मार्फत चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ। र अहिले कानुन बन्ने क्रममा पनि छ। भर्खरै मात्रै सरकारले, हुन त यो संसदमा कानुन नबनिकन आएको एउटा परिपत्र हो, प्रधानमन्त्री कार्यालयको सचिव स्तरीय निर्णयबाट चाहिँ आएको एउटा सरकारी सञ्चार माध्यमलाई मात्रै विज्ञापन दिने जुन एकाधिकार गरिएको एउटा परिपत्र आएको छ, निर्णय आएको छ चैत 18, त्यसकोले एउटा संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरेको, सूचनाको हकको पनि, जनताको सूचना पाउने हकको अधिकारको पनि त्यसले हनन गरेको र असंवैधानिक कदम। संविधानले चाहिँ सबै मिडियाले समान रूपमा चाहिँ मिडिया चलाउन पाउने अधिकार पनि छ, त्यसै गरी समानताको अधिकार पनि संविधानले दिएको छ। राज्यले चाहिँ सरकारी र संचार, सरकारी र प्राइभेट भन्न मिल्दैन सरकारले, त्यो चाहिँ असमानता विरोधी छ। अर्को चाहिँ सङ्घीयताको मूल मर्म विपरीत छ, किनभने सङ्घको एउटा प्रधानमन्त्री कार्यालयको स्तरबाट गरेको निर्णयले चाहिँ प्रदेश र स्थानीय सरकारलाई पनि त्यो विज्ञापन नदिनका लागि निर्देश गर्न सक्दैन। त्यस कारणले यो असंवैधानिक कदम चाहिँ सरकारले फिर्ता गरोस् भनेर पत्रकार महासङ्घ यो चैत 18 देखि चाहिँ अहिले विभिन्न चरणका आन्दोलनमा छ, अहिले चाहिँ अभियानमा छ। तेस्रो चरणको आन्दोलन हामीले गरिराखेका छौँ। त्यो आन्दोलन अन्तर्गतै हामीले चाहिँ सबैतिर हामीले प्रधानमन्त्रीलाई पनि ध्यान आकर्षण गराइसक्यौँ, स्थानीय सरकारका प्रमुखहरूलाई, प्रदेश सरकारका प्रमुखहरूलाई र सञ्चार मन्त्रीलाई पनि हामीले ध्यान आकर्षण गराइसक्यौँ। र यसले राष्ट्रिय अन्तर्राष्ट्रिय चासो पनि रह्यो। नेपालमा नयाँ सरकार भइसकेपछि अभिव्यक्ति स्वतन्त्रता, जनताको सूचना पाउने हकलाई चाहिँ कसरी कुण्ठित गरियो भन्ने विषयमा हामीले यसलाई राष्ट्रिय अन्तर्राष्ट्रियमा कुरा पनि ध्यान आकर्षण गराएका छौँ। र अहिले चाहिँ हामीले विशेषतः एउटा कानुन पनि धेरै लामो समय, हजुरलाई पनि थाहा छ, अघिल्लो पनि राष्ट्रिय सभाको अध्यक्ष नि यहाँ भएको अवस्थामा पनि कानुन धेरै विचाराधीन थिए, सञ्चारसँग सम्बन्धित कानुनहरू। त्यति बेला पनि हामीले लडाइँ लडेकै थियौँ। एउटा इभन हामीले त्यति बेला चाहिँ यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक पत्रकार महासङ्घले एउटा यसलाई संशोधन गरेर, यो फिर्ता गरेर संशोधन गरेर मात्रै ल्याउनुपर्छ, जहाँ चाहिँ पत्रकारहरू र सामाजिक सञ्जाल भनेको फरक विषय हुन् भनेर हामीले पनि त्यति बेला ध्यान आकर्षण गराएका थियौँ।
महासंघको ज्ञापन पत्र बुझ्दै राष्ट्रिय सभाका अध्यक्ष दाहालले सरकारले नै सरकारी र निजी सञ्चार माध्यमका बीचमा विभेद गर्नु उचित नभएको बताउनुभयो। नेपालको पत्रकारिता पेसालाई अघि बढाउनका लागि सरकारको निर्णयले संकुचित गरेको महसुस आफूलाई पनि भएको उहाँले बताउनुभयो।
अब अहिले तत्कालै आएको जो यो विज्ञापनसँग सम्बन्धित विषयवस्तु जो बन्यो, त्यसले चाहिँ सुरुमै सुन्दा पनि त्यति मिठो चाहिँ लागेको होइन जस्तो लाग्छ सबैलाई, म आफै पनि कसैलाई पनि त्यति मिठो सन्देश गएन भन्ने नै हो फिलिङ भएको चाहिँ सरकारको तर्फबाट, प्रधानमन्त्री भने जे भने नेपाल सरकारको तर्फबाट आएको विषय हो। यो विषय चाहिँ अलिक गम्भीरै छ र यसलाई चाहिँ अब नेपालको पत्रकार जगतलाई अथवा पत्रकारितालाई, यो चाहिँ पेसालाई, यसको चाहिँ कामको चाहिँ दायरालाई अगाडि बढाउनुको निम्ति यो निर्णयले चाहिँ सङ्कुचन बढी गर्यो भन्ने नै हो बुझाइ चाहिँ मलाई पनि त्यो लागिरहेको। जति अहिलेको चाहिँ अब लोकतन्त्रको स्थिति छ, अहिले धेरै चिजहरू ओपन हुँदैछन् भन्न ठान्छु म चाहिँ। राजनैतिक उसमा पनि नयाँ नयाँ विषयहरू ओपनिङ हुँदैछन्, संविधान संशोधनका विषयदेखि लिएर अरू सबै विषय जो चाहिँ सिङ्गो देशै क्रियाशील हुनुपर्ने छ, सिङ्गो देशकै चाहिँ त्यहाँ चाहिँ ध्यान केन्द्रित हुनपर्ने विषयवस्तुहरू हुन् यी संविधान संशोधनका विषयदेखि लिएर अरू चाहिँ सबै विषयवस्तुहरू। देशलाई चाहिँ अब स्थिरता, जस्तो अब यहाँ भने चाहिँ हाम्रो देश अस्थिरतामा गयो, राजनैतिक रूपमा अस्थिर भयो, यसलाई स्थिरतातिर लैजानु पर्यो। दुई तिहाईको सरकार हुन त दुई तिहाईको हुने बित्तिकै स्थिर हुन्छ भन्ने कुराको त अब नभएको कुराको प्रमाण हाम्रै अगाडि नै छ, 7-8 वर्ष अगाडि नै त हो होइन। हामी नै सबै थियौँ, नेकपा चाहिँ दुई तिहाईकै नजिकै नजिकै पुगेको हो। 3 वर्ष त चलाएकै होइन र, त्यही नेपाल 3 वर्ष त 31-32 महिना सत्ता चलाएकै हो। के केमा स्थिरता आयो त भन्ने क्वेसन पनि त्यो हुन्छ। अब अहिले पनि दुई तिहाई ल्याएको छ, त्यसका स्थिरता पैदा भइहाल्छ नेपालमा भन्ने कुरा होइन। मुख्य कुरा चाहिँ के हो त भन्दा देश निर्माणको निम्ति देशले भोग्न परेका समस्याहरू के के हुन् त भन्ने कुरामा चाहिँ ठोस रूपमा चाहिँ विषयवस्तु अगाडि आयो भने अनि योजनाबद्ध ढङ्गले अगाडि बढ्ने हुन्छ। दुई तिहाई हुने बित्तिकै स्थिरता कसरी पैदा हुने भन्ने त त्यो मलाई त्यस्तो लाग्दैन। सञ्चार क्षेत्रलाई सङ्कुचित गरियो भने त्यो दिशातिर अगाडि बढ्न कति सम्भव होला या नहोला, यो एउटा त सोचनीय विषय त यो मेरो बन्यो भन्ने लाग्छ मलाई अहिले थोरै हेर्दाखेरि कहीँ न कहीँबाट। किनभने दुनियाँको कुनै पनि कुनामा कुनै पनि ठाउँमा राजनैतिक रूपमा थोरै बहस र छलफल हुने ठाउँ भएसम्म त्यहाँ चाहिँ पत्रकारिताको लागि सञ्चारको निम्ति चाहिँ स्पेस दिएकै हुन्छ भन्ने ठान्छु म।
सरकारी सूचना विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्रै दिने निर्णय विरुद्ध साताव्यापी दबाव आन्दोलनबाट पनि माग पूरा नभए आन्दोलनलाई निरन्तरता दिँदै थप सशक्त कार्यक्रम ल्याइने पनि महासंघले चेतावनी दिएको छ। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत भाषा तथा सिप परीक्षा उत्तीर्ण भएर पनि लामो समयसम्म दक्षिण कोरिया जान नपाएको भन्दै युवाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। भाषा उत्तीर्ण गरेर रोस्टरमा लामो समयसम्म नाम रहँदा पनि जान नपाएको भन्दै उनीहरूले सोमबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। भाषा तथा सिप परीक्षा उत्तीर्ण गरेर रोस्टरमा रहेको 2 वर्षसम्म पनि रोजगारदाताको छनौटमा नपरे नाम हट्ने भएकाले 2 वर्षको म्याद थप गर्न माग गरेका छन्। साथै उनीहरूले भाषा तथा सिप परीक्षा उत्तीर्ण भएकाहरूको फाइनल पुनः रोजगारदातासम्म पुर्याउन माग समेत गरेका छन्। प्रदर्शनमा सहभागीहरूले सबै कुरामा फिट भएर पनि कोरिया नलाने सिस्टम खारेज गर, हामीलाई आश्वासन होइन नतिजा दे, भ्रष्टाचारीलाई संरक्षण गर्ने श्रम मन्त्री राजीनामा दे, रासपा सरकार पीडितलाई न्याय दे लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए।
नेपाल भूमिहीन सुकुम्बासी तथा व्यवस्थित बसोबासी संरक्षण समितिले देशव्यापी संघर्षका कार्यक्रम सार्वजनिक गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले आफूहरूले अघि सारेका 15 बुँदे माग पूरा नभए आन्दोलन गर्ने भन्दै देशव्यापी संघर्षका कार्यक्रम सार्वजनिक गरेको हो। उनीहरूले विकल्प दिएर मात्रै डोजर लगाउनु पर्ने, जोखिमयुक्त स्थानमा बसोबास गरिरहेकालाई जमिन सहित उचित व्यवस्था गर्नुपर्ने, नागरिकको संवैधानिक र मानवीय अधिकारको संरक्षण गर्नुपर्ने लगायतका माग अघि सारेका छन्। समितिका संयोजक खगेन्द्र पौडेलले लाखौं भूमिहीन सुकुम्बासी समुदायमाथि वैकल्पिक पुनर्स्थापना, उचित व्यवस्थापन बिना डोजर लगाइएकाले संघर्षमा उत्रिन बाध्य भएको बताउनुभयो। उहाँले अहिले बसेको स्थानमा जमिन दिन पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।
देशभर भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीमाथि डोजर प्रयोग गरी गरिने जबरजस्ती निष्कासन, टहरा भत्काउने तथा अमानवीय व्यवहार तत्काल बन्द गरियोस्। 10. बाढी, पहिरो, डुबान तथा अन्य जोखिमयुक्त क्षेत्रमा बसोबास गरिरहेका परिवारलाई सुरक्षित, व्यवस्थित तथा सम्मानजनक वैकल्पिक उपयुक्त ठाउँमा जमिनसहित आवास उपलब्ध गराइयोस्। 11. भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीमाथि हुने दमन, गिरफ्तारी, धम्की, हिंसा तथा मानव अधिकार उल्लङ्घनका सम्पूर्ण कार्यलाई तत्काल अन्त्य गरी उनीहरूको संवैधानिक तथा मानवीय अधिकारको पूर्ण संरक्षण गरियोस्। 12. भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको अधिकार सुनिश्चित हुने गरी वन ऐन, राष्ट्रिय निकुञ्ज, गुठी ऐन र भूमि सम्बन्धी कानुनहरूबीच बाजिने प्रावधान हटाई समन्वयात्मक र न्यायोचित कानुनी व्यवस्था अविलम्ब गरियोस्। 13 ऐनमा थप गर्नुपर्ने दफामा हाम्रो सुझाव। भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको बसोबास तथा पुनः स्थापना सम्बन्धी व्यवस्था दफा 1 नेपाल सरकार, सरकारी कार्यालय, सार्वजनिक संस्था, गुठी, वन क्षेत्र, मठ मन्दिर आदि तथा सार्वजनिक प्रयोजनका लागि दर्ता रहेका जग्गा बाहेक अन्य जग्गा लामो समयदेखि घर टहरा निर्माण गरी स्थायी रूपमा बसोबास गर्दै आएका भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई एकपटकका लागि प्रचलित कानुन बमोजिम बसेकै स्थानमा जग्गा उपलब्ध गराई व्यवस्थित बसोबासको व्यवस्था गरिनेछ।
वर्षौंदेखि बसोबास गर्दै आएका भूमिहीन तथा सुकुम्बासीहरूलाई बिना विकल्प डोजर लगाउने आफूहरूको मानवाधिकारको हनन समेत भएको समितिले जनाएको छ। विभिन्न दलका सांसदहरूले नेपालको आदिवासी जनजातिहरूको हक अधिकार स्थापित गर्न प्रतिबद्ध रहेको बताएका छन्। नेपाल आदिवासी जनजाति महासंघले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनीहरूले मुलुकको परिवर्तनमा आदिवासी जनजाति महत्वपूर्ण रहेको भन्दै उनीले हक अधिकार स्थापित गर्न प्रतिबद्ध रहेको बताएका हुन्। आदिवासी जनजातिहरूको हक अधिकार, पहिचान, सम्मान तथा समान सहभागिताको सुनिश्चितता अपरिहार्य रहेको उनीहरूको भनाइ छ। कार्यक्रममा कांग्रेस सचेतक निष्कल राईले आदिवासी जनजातिहरूको हक अधिकारका लागि पार्टीले धेरै काम गरेको भन्दै आगामी दिनमा पनि अधिकार स्थापित गर्न लाग्ने प्रतिबद्धता जनाउनुभयो। आदिवासी जनजातिको पहिचान र संस्कृतिलाई राज्यले बुझ्न नसकेको भन्दै उहाँले आदिवासी जनजाति नै क्रियाशील हुनुपर्ने बताउनुभयो। त्यस्तै एमालेका सांसद क्षितिज थेवेले संविधान संशोधनको बहस अघि बढिरहेकाले संशोधन गर्ने क्रममा आदिवासी जनजातिहरूको हक अधिकारमा जोड दिने बताउनुभयो।
हामी पहिचानको नाममा हामीलाई पहिचान देश सरकार अथवा देश यो मुलुक भनेर मात्रै हामीले रहँदैन। हामीले अब यो हाम्रो पहिचानलाई, हाम्रो संस्कृतिलाई, हाम्रो सम्पत्तिलाई अब अझ धेरै ग्लोबल्ली बनाउनको लागि हामीले यसलाई ओरेन्ज इकोनोमी मार्फत अगाडि बढाउनु पर्ने स्थिति छ। थुप्रै युवा साथीहरू, इन्डिजिनियस युवा साथीहरूलाई हामीले अगाडि बढाउनु पर्नेछ। त्यसको लागि उहाँहरूलाई मोटिभेट गर्नको लागि पनि हामीले यसलाई ओरेन्ज इकोनोमीसँग जोड्नु पर्नेछ। हामीले जल, जमिन र जङ्गलको कुरा थुप्रै गरेका छौँ। आदिवासी जनजातिहरू मात्रै त्यस्तो हुन् जसले तपाईँको सदियौँदेखि विभिन्न इकोनोमिस्टहरूले, अर्थशास्त्रीले भन्ने गरेको ग्रिन इकोनोमीको कन्सेप्ट छ। हामीले पुरातन बेलादेखि नै हाम्रो ग्रिन इकोनोमीको हामीले प्र्याक्टिस गरेर आएका छौँ। त्यसैले गर्दाखेरि कम्तीमा यो राज्यको मूल प्रवाहमा, राज्यलाई सञ्चालन गर्ने ठाउँमा आदिवासी जनजातिहरू पुग्दै गर्दाखेरि सबै कुरामा जल, जमिन, जङ्गललाई संरक्षण गर्दै ग्रिन इकोनोमी र ओरेन्ज इकोनोमी मार्फत मुलुकलाई समृद्ध बनाउन सक्छ भन्ने कुरामा म यहाँ कुरा राख्न चाहन्छु। र यस्ता अब थुप्रै आन्तरिक कार्यक्रमहरूले हामीलाई अवगत पनि गराइएको छ। आयोजकलाई हार्दिक म आभार पनि गर्न चाहन्छु। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामी विभिन्न दलबाट यहाँ आएका भए तापनि यो हाम्रो तपाईँको पहिचानको विषयको कुरा अथवा हाम्रो आदिवासी जनजातिको आन्दोलनको विषयमा हामीलाई दलले छेक्छ जस्तो लाग्दैन। किनभने अघि नै पनि भने पहिला हाम्रो पहिचान हो, पहिला हाम्रो अस्तित्व पहिलो कुरा हो, त्यस पछाडि बल्ल हाम्रो राजनीतिक चेत हो। त्यसले गर्दाखेरि संविधान संशोधनको विषयमा धेरै ध्यान दिनुपर्ने कुरा पनि छ। सम्पूर्ण माननीयज्यूहरूलाई आफ्नो दलमा आफ्ना कुराहरू, आफ्ना अडानहरू राखिदिनुहुनेछ भन्ने पनि आशा गरेको छु।
अलिक आत्मनिर्भर, हरेक उत्पादनमा पनि तपाईँ यता भाषा, धर्म, संस्कृति, आफ्नो प्रकृति प्रेमीको विषयहरू धेरै उठाउँछौँ। त्यसमा सबैभन्दा धेरै आत्मनिर्भरता आदिवासी छन्। हामीले हाम्रा लुगाहरू आफै बनाउँथ्यौँ, हामीले खाने खाद्यान्न आफै बनाउँथ्यौँ, पेय पदार्थ पनि आफै बनाउँछौँ। धेरै कुरोहरू आदिवासीले आफै उत्पादन गर्छ। तर हाम्रो आदिवासीलाई दर्बिलो अर्थतन्त्रको निम्ति, आत्मनिर्भरताको निम्ति, उत्पादनमा जोडेर समृद्ध आफ्नो जीवन समृद्धिको निम्ति, आदिवासीको समृद्धिको निम्ति के कुरा अगाडि बढिराखेको छौँ भन्ने प्रश्न अझै पनि छन्। यसमा मैले अझै अनुरोध गर्न चाहन्छु, यसलाई वैज्ञानिक ढङ्गले अगाडि बढाउँ, ती उत्पादनहरूलाई थप वैज्ञानिक बनाउँ, थप उद्योगसँग जोडौँ र हाम्रा सम्पूर्ण आदिवासीहरूलाई उद्योगसँग, उत्पादनसँग जोडेर दर्बिलो अर्थतन्त्र निर्माणको निम्ति, समृद्ध निर्माणको निम्ति, आत्मनिर्भरताको निम्ति अझै सशक्त भएर अगाडि बढ्यो भने यसले अझै राम्रो जानेछ।
त्यस्तै अन्य दलका सांसदहरूले आदिवासी जनजातिहरूको हक अधिकार सम्बन्धी महासंघको अडान जायज भएको भन्दै आदिवासी जनजातिको योगदानलाई सम्मान गर्नुपर्नेमा जोड दिएका थिए।
कास्की जिल्लाको साबिक लेखनाथ नगरपालिकालाई पुनर्स्थापना गर्नुपर्ने मागसहित आयोजित वृहत अन्तर्क्रिया कार्यक्रममा राजनीतिक दल, बुद्धिजीवी, उद्योगी व्यवसायी, समाजसेवी तथा स्थानीयवासीले एकबद्धता जनाएका छन्। लेखनाथ पुनर्स्थापना पहिलो समितिको आयोजनामा सम्पन्न कार्यक्रममा वक्ताहरूले पोखरा महानगरपालिकाको संरचनाले लेखनाथ क्षेत्रलाई ओझेलमा पारेको भन्दै अब पुनः नगरपालिका स्थापनाका लागि सशक्त आन्दोलन आवश्यक रहेको बताएका हुन्। कार्यक्रममा सहभागीहरूले स्थानीय तह पुनः संरचनाको क्रममा साबिक लेखनाथ नगरपालिकालाई पोखरा महानगरपालिकामा विलय गर्नु भौगोलिक, प्रशासनिक, आर्थिक तथा सांस्कृतिक दृष्टिले त्रुटिपूर्ण निर्णय भएको बताएका थिए। उनीहरूले विशाल भूगोल र असन्तुलित प्रशासनिक संरचनाकै कारण स्थानीय जनताले सेवा प्रवाहमा कठिनाई भोग्नु परेको, विकास निर्माणमा अपेक्षित प्राथमिकता नपाएको तथा लेखनाथको छुट्टै पहिचान र अस्तित्व कमजोर बनेको गुनासो गरेका थिए। वक्ताहरूले कास्की जिल्लाको स्थानीय तह पुनः संरचना अन्य जिल्लाको तुलनामा असन्तुलित रहेको उल्लेख गर्दै पोखरा महानगरपालिकाको क्षेत्रफल, जनसङ्ख्या र प्रशासनिक व्यवस्थापनका बीचमा ठूलो अन्तर देखिएको पनि बताएका छन्। कार्यक्रममा बोल्दै साबिक लेखनाथ नगरपालिकाका संस्थापक मेयर शालिकराम पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्म स्थानीय सरकारलाई सबल र जनतासँग नजिक बनाउनु भए पनि व्यवहारमा त्यसको विपरीत अवस्था सृजना भएको बताउनुभयो। रासपाका प्रतिनिधि कृष्णराज भुर्तेलले स्थानीय तहको मुख्य उद्देश्य नागरिकलाई सहज सेवा प्रवाह गर्नु भए पनि अहिले नागरिकले झन बढी सास्ती खेप्नु परेको बताउनुभयो। अन्य दलका प्रतिनिधिहरूले लेखनाथको समृद्धि, पहिचान र विकासका लागि सबै राजनीतिक दल एक ठाउँमा उभिनुपर्ने आवश्यकता औल्याएका थिए। कृषि, पर्यटन, पूर्वाधार विकास तथा रोजगार प्रवर्धनलाई प्राथमिकतामा राख्दै लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सोमबार लुम्बिनी प्रदेश सभामा प्रदेशका प्रमुख कृष्णबहादुर घरती मगरले सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। सरकारको नीति तथा कार्यक्रममा कृषि उत्पादन वृद्धि, पर्यटन क्षेत्रको प्रवर्धन, सडक तथा अन्य पूर्वाधार निर्माण, शिक्षा र स्वास्थ्य सेवाको गुणस्तर सुधार तथा सुशासन मार्फत सेवा प्रवाहलाई प्रभावकारी बनाउने विषय समेटिएको पनि प्रदेश प्रमुख घरती मगरले बताउनुभयो। प्रदेश सरकारले उद्यमशील लुम्बिनी र डिजिटल लुम्बिनी अभियानलाई रूपान्तरणकारी कार्यक्रमको रूपमा सञ्चालन गर्ने, वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई कृषि र अन्य उद्यममा आकर्षित गर्न प्रविधि र स्टार्टअप सहयोगसहितका कार्यक्रम ल्याइने जनाएको छ भने सरकारले घोषणा गरेको भिजिट नेपाल 2085बाट लाभ लिन एकीकृत पर्यटन डिजिटल प्लेटफर्म मार्फत प्रचार प्रसार गरिने पनि प्रदेशका प्रमुख घरती मगरले बताउनुभयो। प्रदेशका परम्परागत बस्तीको संरक्षण गरिने, पहाडमा छरिएका बस्तीलाई एकीकृत गर्ने, एक जिल्ला एक नमुना बस्ती कार्यक्रम, एक घर एक धारा लगायतका विषयलाई नीति तथा कार्यक्रममा समावेश गरिएको पनि प्रदेश प्रमुख घरती मगरले बताउनुभयो।
कृषियोग्य जमिनको उपयोग गरी सहरीकरण गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै बस्ती, बजार र सहर उन्मुख क्षेत्रहरूमा मात्र बस्ती विकास तथा सहरी पूर्वाधार निर्माण गर्ने कार्यलाई विस्तार गरिनेछ। 51। प्रदेश सरकारबाट नवनिर्मित प्रशासनिक परिसरको एकीकृत रूपमा व्यवस्थापन गरिनेछ। नवनिर्मित भवनहरूको दीर्घकालीन सुरक्षालाई ध्यानमा राखी भवनको बिमा गर्ने व्यवस्था मिलाइनेछ। साथै लुम्बिनी प्रदेश राजधानी देउखुरीलाई आर्थिक केन्द्रको रूपमा विकास गर्ने अत्यावश्यक पूर्वाधारमा लगानी गरिनेछ। 52। स्थानीय स्तरमा निर्माण हुने भवन तथा संरचनाहरूको निर्माणमा रैथाने सामग्री र प्रविधिको प्रयोगलाई प्रोत्साहन गरिनेछ। स्थानीय मौलिक एवं प्राचीन वस्तुकला प्रवर्धन गर्न परम्परागत वस्तुकला र शैलीयुक्त बस्तीको संरक्षण गरिनेछ। 53। पहाडका जिल्लामा छरिएर रहेका बस्तीलाई एकीकृत गर्न र बसाइसराईलाई निरुत्साहित गर्न घना बस्ती र सहर उन्मुख क्षेत्रहरूमा बस्ती विकास तथा सहरी पूर्वाधार निर्माण कार्य विस्तार गर्दै लगिने एक जिल्ला एक नमुना बस्ती कार्यक्रम अन्तर्गत प्रदेशका प्रत्येक जिल्लामा कम्तीमा एउटा नमुना बस्ती विकासको लागि स्थानीय तहसँगको सहकार्य तथा साझेदारीमा सम्भाव्यता अध्ययन गरी क्रमशः कार्यान्वयन गरिनेछ। मध्य पहाडी लोकमार्ग र हुलाकी सडकको लुम्बिनी प्रदेश सडक प्रदेश खण्डको उपयुक्त स्थानमा बस्ती विकास र सहरी योजना सहितको आर्थिक करिडोर विकास गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। 54। स्थानीय तह समेतको समन्वयमा एक वा एकभन्दा बढी नगरोन्मुख व्यापारिक केन्द्रहरूलाई जनसङ्ख्याको आधारमा साझा फोहोर मैला प्रतिस्थापन स्थल र सोको व्यवस्थापन अवधारणा सुरुवात गर्न अध्ययन अघि बढाइनेछ। स्थानीय तहसँगको समन्वयमा आधुनिक प्रविधिको प्रयोग गरी प्रदेश राजधानीको फोहोर व्यवस्थापन गरिनेछ। माननीय सदस्यहरू, 55। वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यलाई थप विस्तार गरी जैविक विविधता संरक्षण, वनको दिगो व्यवस्थापन, रोजगारी सिर्जना र राजस्व वृद्धि मार्फत समृद्धिमा योगदान पुर्याउनेछ। वन संरक्षण, विपद न्यूनीकरण र प्राकृतिक स्रोतबाट प्राप्त हुने राजस्व अभिवृद्धि गर्न आवश्यक नीतिगत प्रवर्धन मिलाइनेछ। 56। स्वदेशी काठको खपत बढाउन प्रदेशभित्र सरकारी बजेटबाट भवन संरचना निर्माण गर्दा काठको प्रयोगलाई अनिवार्य गरिनेछ। काठ दाउराको बिक्री वितरण प्रक्रियालाई पारदर्शी, छिटो छरितो, सहज र सरल बनाउन विद्युतीय माध्यमको उपयोग गरिनेछ। साथै खडा रुखको बिक्री वितरण सम्बन्धी कानुनी व्यवस्था मिलाइनेछ। 57। जडीबुटी तथा गैर काष्ठ वन पैदावार प्रवर्धनबाट ग्रामीण समुदायको आय आर्जन वृद्धि गर्नको लागि गैर काष्ठ वन पैदावार प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिइनेछ।
त्यस्तै युवालाई रोजगारी र उद्यमशीलतासँग जोड्ने कार्यक्रमलाई समेत प्राथमिकतामा राखिएको उहाँले उल्लेख गर्नुभयो। पूर्वाधारतर्फ अधुरा आयोजनाहरूलाई छिटो सम्पन्न गर्न अधुरा आयोजना गर पुराको नीति लिने पनि समेत प्रदेश सरकारको कार्यक्रममा उल्लेख छ।
आगामी निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गराउन मतदान केन्द्रको छनौट र व्यवस्थापनमा ध्यान दिन सरोकारवालाहरूले आग्रह गरेका छन्। सोमबार विराटनगरमा आयोजना गरिएको प्रतिनिधि सभा निर्वाचन 2082 को प्रदेश स्तरीय समीक्षा कार्यक्रममा सहभागीहरूले निर्वाचन आयोगले मतदान स्थल र मतदान केन्द्रको छनौट गर्दा मतदाता संख्यालाई ध्यान दिनुपर्ने जिकिर गरेका थिए। उनीहरूले निर्वाचनलाई निष्पक्ष बनाउन आचार संहिताको पालनामा कडाई गर्न पनि आग्रह गरेका छन्। निर्वाचन आयोगले आयोजना गरेको सो कार्यक्रममा बोल्दै निर्वाचन आयोगका सचिव मधुसूदन बुर्लाकोटीले गत फागुन 21 गते भएको निर्वाचन शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन राजनैतिक दल, सुरक्षाकर्मी र मतदाताहरूले महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। उहाँले समीक्षा कार्यक्रममा आएका सुझावहरूलाई निर्वाचन कानून सुधारका रूपमा लिइने जानकारी दिनुभयो।
लामो समयसम्मको जुन प्र्याक्टिस छ त्यो अन्तिम आएको बेलामा आउँदाखेरि कतिपय कुराहरू समस्या भोगेकोबाटै सुझाव दिँदाखेरि सहज हुन्छ र हामी आज आएको चाहिँ मुख्य उद्देश्य अहिले हामी समूहमा बस्नेछौँ। समूहमा बसेर निर्वाचन आयोगले के गरिदिए हुन्थ्यो भनेर यहाँबाट सुझाव दिन्छौँ। त्यो सुझावलाई हामी कम्पाइल गरेर त्यसलाई हाम्रो भाषामा कानुनी भाषा दिन्छौँ। सुझाव यहाँहरूको हुन्छ, भाषा यहाँहरूले चाहेको हुन्छ, त्यसलाई भाषा मिलाएर त्यसले एउटा कानुनी आधार दिने काम निर्वाचन आयोगले गरिदियो गर्छ र त्यसलाई निरन्तर प्रक्रियामा राख्न खोजेको हो।
सो कार्यक्रममा प्रतिनिधि सभा निर्वाचन 2082 मा भएको खर्च, व्यवस्थापन र सुधारका कार्यहरूबारे जानकारी गराइएको थियो। निर्वाचनमा प्रति मतदाता 263 रुपियाँ खर्च भएकाले आगामी निर्वाचनहरू थप मितव्ययी बनाउन निर्वाचन आयोगले गृह कार्य गरिरहेको जानकारी दिइएको थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।